प्रत्येक वर्ष झैँ यसपालि पनि रातो मच्छिन्द्रनाथको रथ जावलाखेल पुगेको चौथौँ दिन हजारौं दर्शकका सामु बहुमूल्य नवरत्न जडित भोटो देखाइयो। मच्छिन्द्रनाथका पुजारी पानेजुहरूको जिम्मामा रहेको र कपडाको थैलीमा सिलबन्दी गरी राखिएको भोटो निकालेर गुठी संस्थान ललितपुरका वरिष्ठ सहायक श्रीकृष्ण बारेले सबैलाई सोध्नुभयो, यो भोटो कसको? रथको चारै दिशामा उभिएर तीन तीन पटक उहाँले सबैलाई भोटो देखाउनुभयो।
साबिक परम्परा अनुसार श्रीको भोटो श्रीलाई देखाएर रथको चारै कुनाबाट तीन पटक सर्वसाधारणलाई देखाइयो। त्यो कसको हो भनेर आफ्नो प्रमाणसहित लिन आउनु भन्ने जुन हाम्रो साबिक परम्परा सुन्दै आएका छौँ, यो प्रमाणको लागि र ऐतिहासिक भोटो जात्रा यो कसको प्रमाणको हो भनेर रथको चारैतिरबाट देखाएर यो भोटो जात्रा सम्पन्न गरियो।
रातो मच्छिन्द्रनाथलाई बौद्ध धर्मावलम्बीहरूले करुणामय लोकेश्वरको रूपमा पुज्ने गर्दछन्। लिच्छवीकालीन किंवदन्ती अनुसार नागराज कर्कटकी रानीको आँखामा रोग लागेको र कसैले पनि निको पार्न सकेनन्। भक्तपुरका एक ज्यापु वैद्यले उपचार गरिदिएपछि नागराज खुसी भई पुरस्कार बापत किसानले बहुमूल्य भोटो दिएको उल्लेख छ। किसानले खेतको डिलमा राखेको उक्त भोटो चोरी भएको तथा भूतले लगाएको देखेपछि किसान र भूतबीच लामो समय विवाद भयो। पछि विवाद सुल्झाउने जिम्मा मच्छिन्द्रनाथ कहाँ पुगेको थियो। त्यसपछि मच्छिन्द्रनाथकै सक्रियतामा हरेक वर्ष जात्राको अन्तिम दिन भोटो कसको हो भनी देखाउने थालिएको हो।
कर्कोटक नाग राजाको श्रीमतीको चाहिँ आँखाको रोग लागेपछि यो किसान ज्यापुले चाहिँ त्यो रोग निको पारिदिएको हुनाले कर्कटक नाग ज्यादै नै खुसी भएर यो भोटो चाहिँ निज ज्यापुलाई उपहार दिएर ल्याएको भन्ने किंवदन्ती छ। धेरै मान्छेहरू चाहिँ यो सम्पदामा चाहिँ पहिला पहिला भन्दा नै अपार यसमा चाहिँ श्रद्धा जागेको छ।
लिच्छवी राजा नरेन्द्रदेवको पालामा 12 वर्षसम्म पानी नपरेर खडेरी र अनिकाल लागेपछि भारतको कामरू कामाक्षीबाट मच्छिन्द्रनाथको प्रवेशले वर्षा भएको स्मरणमा मच्छिन्द्रनाथको जात्रा मनाउन थालिएको हो। पर्यावरणविद नारायण प्रसाद कोजुको नेतृत्वमा विभिन्न विश्वविद्यालयका विज्ञहरूले शालकको DNA परीक्षण सहित गरेको अनुसन्धानको क्रममा नरेन्द्रदेवको पालामा लामो समयसम्म वर्षा नभएको र सुक्खा भएको वैज्ञानिक रूपमा समेत प्रमाणित भएको छ। भोटो जात्राको अवलोकन गरे रोग नष्ट हुने र परिवारमा सुख शान्ति मिल्ने जनविश्वास छ।
धार्मिक मठ मन्दिर परम्परागत छ। अब यो यहाँ चाहिँ अब हाम्रो वर्षौँदेखि सहकालको देवता भनेर उहाँलाई मान्दै पुज्दै आइरहेका छौँ। उहाँको दर्शन गर्नाले हामीलाई सुख शान्ति समृद्धि राम्रो हुने साथै अब सबै देशवासीहरूमा नि राम्रो हुन्छ भन्ने आशले आइरहेका छौँ।
धार्मिक तथा ऐतिहासिक महत्त्वको भोटो जात्रामा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति राम सहायक प्रसाद यादव लगायतका विशिष्ट व्यक्तिहरू सहभागी हुनुभयो। प्रधानमन्त्री बालेन्द्र शाह पहिलो पटक भोटो देखाउने जात्रामा सहभागी हुनुभयो। भोटो जात्रामा मन्त्री, सांसद सहित उच्च पदस्थ अधिकारीसँगै हजारौंको उपस्थिति रहेको थियो। यो वर्ष मच्छिन्द्रनाथको रथजात्रा वैशाख 8 गते पुलचोकबाट सुरु भएको थियो। सातौं दिनमा भोटो देखाएसँगै जात्रा सम्पन्न भएको छ। यो जात्रालाई मुलुकै लामो अवधिसम्म मनाइने जात्राको रूपमा लिइन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, ललितपुर।